क्लब हो, लायन्स क्लब हो, लायन्स क्लब हो। विश्वभरिका प्राणी मात्रको मेलभिन जोन्सको सपना हो, सपना हो, सपना हो, सपना हो। मेलभिन जोन्सको सपना हो, मेलभिन जोन्सको सपना हो। झन्डा बोकेर अघि बढौँ, अघि बढौँ, लक्ष्य हो जनजागरणको, जागरणको, लक्ष्य हो जनजागरणको, जागरणको। लायन्स क्लब हो, लायन्स क्लब हो, लायन्स क्लब हो, लायन्स क्लब हो। दृष्टिविहीनहरूमा ज्योति बढाऊ, ज्योति बढाऊ, दीन दुखीको सेवा गर्दै, सेवा गर्दै, गाउँ गाउँमा छौ, आपद विपदका।
लायन्स क्लब अफ तनहुँ दमौलीले स्थापना गरेको कपडा बैंकको जताततै चर्चा छ। कसरी चल्छ होला कपडा बैंक, कस्तो होला समाजको योगदान, यसबारेमा यस्तो भनाइ राख्नुहुन्छ वरिष्ठ लायन्स कर्मी तथा लायन्स क्लब अफ तनहुँ दमौलीका पदाधिकारीहरू।
हो, दमौलीमा अहिले हामीले यहाँका लायन्स क्लबका साथीहरू मिलेर विशेष त लायन्स क्लब तनहुँ दमौलीको इनिसिएसनमा एउटा दमौलीमा एउटा कपडा ब्याङ्क भनेर खोलेका छौँ। त्यसको मुख्य उद्देश्य के हो भने मान्छेहरूको घरमा चाहिँ जो मान्छेसँग धेरै कपडा हुन्छ उसको घरमा अनावश्यक कपडाहरू थुप्रिएर बस्ने, जुन कुरो उसले प्रयोगै गर्दैन त्यो पनि फाल्नको मायाले गर्दा घरमै थुप्रिएर बस्ने। तर गरिब मान्छेहरू, जो अशक्त मान्छेहरू, जोसँग एउटा जाडोमा जाडो टार्नको लागि लुगा पनि छैन, जसले एउटा चाडबाड मनाउनको लागि पनि लुगा छैन, उनीहरूको आम्दानीको स्रोतको अभावमा उनीहरूले किन्न सकेका छैनन्, ती व्यक्तिहरूलाई जोसँग बढी छ त्यो सामानलाई त्यो ब्याङ्कमा ल्याएर त्यहाँबाट आवश्यक मान्छेहरूले लैजान सकुन् भन्ने उद्देश्यले हामीले कपडा ब्याङ्कको स्थापना गरेका हौँ। र हामीले दसैँमा देख्यौँ कि त्यहाँ आएका मान्छेहरूले जति पनि कपडा लिएर गए नि, यति खुसी भएर यति ह्याप्पी मुडमा उनीहरू त्यो कपडा लिएर गयो कि मलाई चाहिँ अचम्म लाग्यो। त्यस कारण हामीले लायन्स क्लब अफ तनहुँ दमौलीका साथीहरूले जुन खालको यहाँ दमौलीमा कपडा ब्याङ्कको स्थापना गर्नुभएको छ त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ र यसले अझै भविष्यमा योभन्दा धेरै राम्रो काम गर्दै जान्छ भन्ने मैले विश्वास लिएको छु।
कपडा कसरी जुटाइन्छ?
यो हामीले कपडा यो ब्याङ्क जुन हामीले कपडा ब्याङ्क खोल्ने भनेर चाहिँ सुरुवात गऱ्यौँ। त्यसपछि हामीले हाम्रा टिममा एउटा चाहिँ लायन्स क्लब अफ तनहुँ दमौलीका टिम होल टिम बसेर मिटिङ बसियो। मिटिङ बसेर हामीले विभिन्न वडामा 1 2 3 4मा हामीले पहिला माइकिङ गऱ्यौँ। माइकिङ गरेर उहाँहरूले पनि वडा अध्यक्षहरू नगरपालिका सम्पूर्ण दाजुभाइहरूले तिमीहरू राम्रो कामको सुरुवात गरेका छौँ, यसको लागि माइकिङ गरेर दिन तोकिदेऊ। दिन तोकेपछि हामी त्यो दिन हामीले कपडाहरू चाहिँ तयार गर्छौँ भनेर हामीले 1 2 3मै हामीले माइकिङ गरेर हाम्रा सबै चाहिँ टिमका साथीहरूबाट गाडी लिएर गएर चाहिँ त्यसरी उठाएर ल्याएका छौँ। र हामीले यो कपडाहरू अहिले जुन यो अहिले यति हामीले सो गरेर आएका छौँ, अहिले जुन चेपाङ बस्तीको चाहिँ दिदीबहिनी दाजुभाइ बुवाहरूलाई दिएका छौँ र अझै हामीसित स्टक दुईवटा सर्ट कोठामा छ र यो हामी दिइसकेपछि त्यो पनि हामीले ल्याएर फेरि यसलाई धोएर आइरन गरेर अनि बल्ल ह्याङ्गिङ गर्ने चाहिँ गरेछौँ।
कसले लिन सक्छन् कपडा बैंकबाट कपडा?
पक्कै पनि लायन्स क्लब भनेको एउटा तपाईँको अलिकति हुने खाने वर्गकै मानिसहरूले चाहिँ अलिकति यसमा चाहिँ पार्टिसिपेन्ट भएको हामीले देखेका छौँ। हामीभन्दा कम भाग्यमानी मान्छेहरू जो हामीभन्दा पनि गरिब हुनुहुन्छ उहाँहरूलाई पनि एउटा राहत पुग्ने हिसाबले हामीले यो लायन्सले कपडा ब्याङ्क स्थापना गरेका छौँ। यसले हामीभन्दा कम भाग्यमानीहरू अथवा चाहिँ जसले चाहिँ दसैँ मान्न पाउनु भएको छैन अथवा जसले चाहिँ एक सरो कपडा लाउनलाई गाह्रो भएका छ त्यस्ता मान्छेहरूलाई लक्षित गरी हामीले चाहिँ यो कपडा ब्याङ्कको स्थापना गरेका छौँ।
मूल लक्ष्य र उद्देश्य के हो?
मूल उद्देश्य भनेको चाहिँ गरिब निमुखा जनताहरू र जो एउटा भनौँ न कपडाको लागि चाहिँ एउटा आवश्यक महसुस गर्नुहुन्छ र ती सम्पूर्ण व्यक्तिहरूको लागि यो खोलिएको ब्याङ्क हो र आवश्यकता अनुसार ती सम्पूर्ण व्यक्तिहरूले त्यसमा गएर चाहिँ आफूलाई चाहिएको कपडाहरू आफ्नो साइज अनुसार लान सक्नुहुन्छ। र यो भन्नुपर्दा चाहिँ यो मानवताको सेवा गर्ने उद्देश्यले चाहिँ यो हामीले स्थापना गरेको हो र सबै वर्ग एउटा भनौँ न कपडा एउटा किनेर नयाँ कपडा किनेर लाउने नहुन पनि सक्छन् र त्यस्ता व्यक्तिहरूलाई त्यस्ता परिवारहरूलाई हामीले लक्षित गरेर चाहिँ यो कार्यक्रम आयोजना गरेका हो र आवश्यक जसलाई छ उहाँहरू आउन सक्नुहुन्छ।
कपडा बैंक लामो समयसम्म चल्छ भन्ने आधार के छ?
हामीले यो कपडा ब्याङ्क खोल्नुमा हामीले यो त्यति हतारेर गरेको छैनौँ। यसलाई हामीले धेरै अध्ययन गरेका छौँ। धेरै समय लागेको छ हामीलाई यो ओपनिङ गर्नको लागि। आज यो जुन यो खुसियालीको पल आएको छ, यो पल आउनमा धेरै नै हामीले सङ्घर्ष गरेका छौँ र अध्ययन पनि गरेका छौँ। र यो जुन तपाईँले भन्नुभएको कति समयसम्म ठिक छ भन्ने कुरा गर्नुभयो, यो हामीसँग इच्छा शक्ति भयो र हाम्रो साथीहरूले यसरी नै सहयोग गर्नुभयो भने यो सधैँ टिकिरहन्छ। किनभने यो हामी ल्याउने काम र दिने काम हाम्रो सधैँ रहिरहन्छ। एक हिसाबले यो हाम्रो चाहिँ प्रक्रिया नै रहन्छ। यस कारणले हामी चाहिँ यो लामोभन्दा लामो समयसम्म रहन्छ भन्ने एकदम विश्वस्त छ र हामीसँग प्रशस्त आधारहरू पनि छ।
कुन प्रकारका कपडाहरू पाइन्छन्?
विशेष गरी यो लायन्स क्लब अफ तनहुँ दमौलीले सञ्चालनमा ल्याएको यो लायन्स कपडा ब्याङ्कमा हामीहरूको स्रोत भनेको हाम्रो बजार एरियाकै साथीहरू हुनुहुन्छ। विशेष गरेर हामीहरूको यहाँ कोट प्यान्टदेखि लिएर होइन साडी, साना साना बच्चाहरूको स्कर्टहरूदेखि लिएर चप्पल, त्यसै गरी जुत्ता लगायतका सामग्रीहरू नै रहनेछन्। यसको स्रोत भनेको हाम्रो बजार एरिया नै हो। हामीहरूले विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूसँग आह्वान पनि गरिसकेका छौँ। धेरैजना व्यक्तिहरू, धेरैजना महानुभावहरूले चाहिँ आउनुहोस्, हामीसँग छ, लैजानुहोस् भन्ने खालकै आश्वासन दिइराख्नु भएको छ। हामीले उठाउन भ्याइराखेका छैनौँ अझै पनि। विशेष गरेर हामी यही बजार एरियाबाट नै उठाउने।
निरन्तरता होला त?
यो हामीले लायन्स क्लबले कपडा ब्याङ्क सुरुवात गर्दाखेरि हामीले धेरै अध्ययन गरेका छौँ। अध्ययनको सिलसिलामा अब लिने र दिनेको मिलेन भने यो पक्कै पनि भोलि बन्द हुने कि भन्ने अवस्था छ। त्यसमा चाहिँ हामीले अलिकति साथीभाइहरूमा यो विभिन्न कार्यक्रम गरेर फन्ड राइजिङको कार्यक्रमहरू गर्दैछौँ। जस्तै महाउत्सव गर्दैछौँ यो 2020मा हामीले, त्यसबाट पनि हामीले अलिकति केही कलेक्सन गरेर यहाँ त्योबाट बचेका पैसाहरूले यहाँ हामीले कपडाहरू थप्ने र प्रत्येक महिनामा एकचोटि हामी बजारमा गएर कपडा अलिकति उहाँहरूलाई पुरानो भएका कपडाहरू अरू कसैको लागि नयाँ हुनसक्छ, त्यो नाराको साथ हामी पुरानो कपडाहरू उठाउने र त्यो कपडालाई यहाँ ल्याएर सङ्कलन गरेर फेरि त्यसलाई हामीले दिने व्यवस्था मिलाएका छौँ।
अब कुनै पनि काम थालनी गरिसकेपछि त्यसमा अवसर र चुनौती दुवै नै रहने भए। अब हामीले चाहिँ यो गर्न चाहिँ जुन हाम्रा लायन्स क्लबका साथीहरू र पदाधिकारी ज्यूहरूबाट नै यसलाई निरन्तरता केही समय चाहिँ समाजसेवामा छुट्याउने हेतुले निरन्तरता यो कार्यक्रमलाई दिने भन्ने नै हाम्रो उद्देश्य छ। र हामीले जुन चाहिँ जनमानसमा गएर बुझ्दाखेरि यसरी असहाय दिन गरिब दुखीहरूलाई चाहिँ हामीले कपडा वितरण गर्ने कार्यक्रम राख्दाखेरि उहाँहरूले पनि हर्षोल्लासका साथ चाहिँ हामी तपाईँहरूको यो कार्यक्रमलाई चाहिँ साथ दिन्छौँ भन्ने उहाँहरूको आश्वासन नै हाम्रो लागि चाहिँ हर्षोल्लासका साथ चाहिँ यो हाम्रो निरन्तर हामीले यो गर्न सक्छौँ भनेर हामी विश्वस्त छौँ।
मलाई धेरै खुसी लागेको छ अब यो पहिलो पटक भेटघाट हुँदा यो ब्यास नगरपालिकामा।
जस्तै तपाईँलाई के लाग्छ, जस्तै लायन्स क्लबले स्थापना गरेको यो कपडा ब्याङ्कहरूबाट कस्ता मानिसहरू लाभान्वित हुन्, कस्ता मानिसहरूले सेवा पाउन् भन्ने लाग्छ?
जस्तै अब सहायक कमजोरहरूले, अब गर्न नसक्नेहरूले, अब एकदमै अनि अल्पसङ्ख्यक पछाडि परेकाहरूले पाइरहेको एकदमै धेरै खुसी छौँ।
जस्तै तपाईँ त अब टाढाबाट आउनुभएको छ, चेपाङ पनि हुनुहुँदो रहेछ, आफ्नो गाउँठाउँमा भएका गरिबहरूलाई, दिनदुखीहरूलाई अब गएर के भन्नुहुन्छ तपाईँले?
हजुर, मैले उनीहरूलाई अब यस्तो अब हुन्छ भनेर प्रचार प्रसार गर्नेछु, उनीहरूलाई अब समाचारहरू पुर्याउने।
एकदम राम्रो लाग्यो।
यो के अरे
यस्तो के अरे दिनुभयो अनि राम्रो छ भनेर, यस्तो के अरे कपडा ब्याङ्क खुलेको छ, राम्रो छ भन्ने सुन्नुभएको छ, अनि त्यही भएर आउनुभएको हो।
अरूलाई गएर के भन्नुहुन्छ?
अनि यस हामीले पाउनुभयो अनि त्यस्तो ठाउँ छ रहेछ भन्नुहुन्छ।
तपाईँहरूको कार्यक्रम यसरी निरन्तर चलिरहोस्, सबै गामठाममा यसै सहयोगहरू पुगिरहोस् भन्न चाहन्छु।
कुनै पनि काम गर्ने भनेको सहिलो छैन, not easy, हेर्नुहोस्, गाह्रो कुरा हो होइन। तर त्यसलाई फेरि एउटा कुरा महत्त्वपूर्ण कुरा हामीले बुझ्नै पर्ने कुरा के हो भने कुनै पनि काम कुरा सुरुवात गर्न सहिलो हुन्छ, तर त्यसलाई निरन्तरता दिन, कन्टिन्युटी दिनलाई गाह्रो हुन्छ। तपाईँले भनेको कुरो वास्तवमा सही हो। हामीले के विचार गरेका छौँ भने अहिले जुन खालको स्थापना सुरुवात गरेका छौँ त्यसले अहिले त्यहाँसम्म यो अवस्थासम्म आइपुगेको हामीले पाएका छौँ। अहिले मुख्य कुरा के छ भने हामीले अहिले हरेक मान्छेको घरमा मैले थाहा पाउँदाखेरि हरेक मान्छेको घरमा जति लुगा हुन्छन् त्यो लुगा त्यो कपडाहरू चाहिँ 70% कपडाहरू उनीहरूले लगाउँदैन, उनीहरूको दराजमा थन्किएर बसिराखेका हुन्छन् त्यत्तिकै। तर त्यो कपडालाई कहाँ दिने, कसलाई दिने, कसरी फाल्ने भन्ने कुरो चाहिँ कहिलेकाहीँ अलिक केही भएको मान्छेलाई समस्या नै हुन्छ हेर्नुहोस्। त्यसो अब हामीले के मान्छेलाई के पनि गर्छौँ भने इन्करेज गर्छौँ, तपाईँ जो मान्छेहरूले आवश्यक कपडा छ, तपाईँलाई अनावश्यक कपडा छ, आवश्यक कपडाभन्दा तपाईँले अनावश्यक कपडालाई तपाईँको दराजबाट तपाईँको स्टोरबाट निकालिदिनुहोस् र त्यसले तपाईँको घरलाई सफा गर्छ। सँगसँगै तपाईँले जुन प्रयोग गर्नुहुन्न त्यतिकै थन्किएर बसेको त्यो कपडाहरू, ती कपडाहरूलाई अन्य दिन दुखीको सहयोगको लागि दिनुहोस् भनेर अब हामीले उनीहरूलाई साथीहरूलाई इन्करेज गर्छौँ। गाउँ गाउँमा साथीहरू जो अभावमा छन् ती मान्छेलाई त्यो सेवा प्रदान गर्नको लागि जोसँग छ बजारमा ती मान्छेहरूलाई हामी इन्करेज गर्छौँ। तपाईँहरूको घरमा रहेका अनावश्यक सामानहरू जुन तपाईँले कपडा प्रयोग नै गर्नु भएको छैन, वर्षौँ वर्षदेखि प्रयोगै गर्नुहुन्न, ती कपडालाई ल्याउनुहोस्, हामीलाई कपडा ब्याङ्कमा दिनुहोस्। हामी त्यसलाई एकदम व्यवस्थित ढङ्गले आवश्यक मान्छेहरूको हात हातमा पुर्याउँछौँ।